दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ 2082 साल श्रावण महिनाको 28 गते बुधबारको दिन रहेको सज्जनवृन्द, यानि यो दिनमा अत्यन्त सफलता प्राप्ति गर्दैछन् या तपाईको चाहिँ कुनै पनि काम कारोबारमा सक्सेसता प्राप्ति या गुड न्युजको प्राप्ति गर्दैछन्। विशेष यी 9 राशि हुने व्यक्तित्वहरूको जीवनमा नयाँ सफलता प्राप्ति हुँदैछ। धनलाभको विशेष गरिकन धनलाभ, व्यापार व्यवसाय, कल कारखाना, उद्योग धन्दा, मल्टिनेसनल कम्पनी या तपाईँको चाहिँ अन्य ग्रोसरी आइटम या तपाईँको चाहिँ कुनै पनि क्षेत्र या वैदेशिक यात्रासँग जोडिएका काम कारोबारहरूबाट पनि सफलता या नेटवर्किङ बिजनेस या सेयर मार्केट या अन्य कुराहरूमा मालामाल बन्दैछन्। विशेष लोटरी चिट्ठा विशेष यी 9 राशि हुने व्यक्तित्वहरूका लागि जो व्यक्तित्वहरू देश विदेश अन्तर्राष्ट्रिय स्तर कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला र साथमा कार्यक्रमलाई एक लाइक एक सेयर गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शकवृन्द, अब कुन राशिलाई अत्यन्त सफलता प्राप्ति हुँदैछ त विशेष गरिकन 2082 साल श्रावण महिनाको 28 गते बुधबारका दिनमा सज्जनवृन्द। त पहिलो लक्की राशि रहेको छ आरिस साइन यानि मेष राशि। मेष राशि हुने जति पनि व्यक्तित्वहरू हुनुहुन्छ निकै कठोर मेहनत परिश्रम गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, तर जस अपजसै अपजस जीवनमा भनिदिन्छ मेष राशिका व्यक्तित्वहरूका लागि, जसका लागि भलाइ, जसका लागि राम्रो, जसका लागि तपाईँको चाहिँ भगवान बनिदिन्छन् मेष राशिका व्यक्तित्वहरू सज्जनवृन्द, उनीहरूले नै लास्टमा गएर धोका, बाधा, अप्ठ्यारो दिने गर्दछन्, चाहे ती परिवारका व्यक्ति हुन्, चाहे बाहिरी तपाईँको चाहिँ वर्किङ प्लेसका हुन्। सज्जनवृन्द अत्यन्त सावधानी सतर्कता रहनुहोला यो कुरामा मेष राशिका व्यक्तित्वहरू सज्जनवृन्द। र मेष राशिका व्यक्तित्वहरूका लागि आजको दिन अत्यन्त उत्तम रहनेछ सज्जनवृन्द। यस दिनमा हजुरहरूले रेड कलर नुहाई धुवाई स्नान गरेर रेड कलरको वस्त्र धारण गर्नुहोला र साथमा एउटा हरियो रुमाल आफ्नो साथमा राख्नुहोला आजको दिनमा, किनकि बुध मार्गी अवस्थामा छन्, बुध कर्कट राशिमा सज्जनवृन्द, जसको प्रभाव पनि मेष राशिका व्यक्तित्वहरूका लागि अत्यन्त सकारात्मक बन्नेवाला छ। हजुरको नेटवर्किङ बिजनेस या व्यापार व्यवसाय बिजनेसदेखि लिएर कल कारखाना उद्योग धन्दादेखि लिएर हजुरका वाणीले बोलिएका कुराहरूदेखि लिएर या कोर्ट कचहरी मुद्दा मामिलाको अवस्था झेलिराख्नु भएको थियो भनेपछि यहाँनिर हजुरको बोली लागू हुनेछ। यानि सफलता प्राप्तिको समय, विजयताको समय रहनुका साथसाथमा विशेष मेष राशिका व्यक्तित्वहरूका लागि पुरानो रोकिएको सम्झौता या रोकिएको मनी यानि तपाईँको चाहिँ प्राप्ति हुने समय पनि यहाँनिर बनेको छ। र साथमा काम कार्यतामा सफलता, विगतमा नबनेको कार्य पनि यस दिनदेखि यहाँहरूको बन्ने सङ्केत देखिएको छ। लोन रोका या तपाईँको चाहिँ ऋण लोनको स्थिति बनिराखेको थियो भनेपछि यहाँहरूको मानसिक शान्ति आनन्दता मिल्नेछ, कार्य सक्सेस भएर सज्जनवृन्द। यस दिनमा हजुरहरूले रेड वस्त्र यानि रातो कलरको कपडा या लगाउने गर्नुहोला, अत्यन्त शुभ रहनेछ विशेष गरिकन। र साथमा विशेष गरिकन बुध मार्गी भएको हुनाले यस समयमा हजुरले हरियो रङको वस्त्र या तपाईँको चाहिँ कपडा या तपाईँको चाहिँ रुमाल आफ्नो साथमा राख्नुहोला, अत्यन्त शुभ रहनेछ। कुनै पनि लोटरी चिट्ठा या कुनै पनि इन्भेस्ट गर्दै हुनुहुन्छ भनेपछि यो कुरामा चाहिँ ख्याल राख्नुहोला, अत्यन्त शुभ रहेको छ मेष राशिका व्यक्तित्वहरूका लागि। त दर्शकवृन्द कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा जय भोलेनाथ लेख्न नभुल्नुहोला। अर्को भाग्यशाली राशि रहेको छ वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिनमा रियल इस्टेटसँग जोडिएका काम कारोबारमा अगाडि बढ्ने सम्भावना देखिन्छ। या कुनै पनि जग्गा, जमिन, भवन या तपाईँ त्यस्ता प्रकारका कार्यहरूमा अगाडि बढ्ने शुभ समय यहाँहरूका लागि रहनेछ। दाम्पत्य जीवन या म्यारिड लाइफमा आएका समस्याहरू, उल्झनहरू हटेर जानेछन्। सम्बन्धमा मिठास, सम्बन्धमा तिक्तता हटेर जानेछ, सम्बन्धमा एकदमै शानदार रहनेछ आजको दिन सज्जनवृन्द। नयाँ क्षेत्रको भ्रमणका साथसाथमा वृष राशिका व्यक्तित्वहरूका लागि वैदेशिक यात्रा या वैदेशिक व्यापारसँग जोडिएका काम कारोबारहरूबाट मनज्ञ रूपमा नाफा कमाउन सक्ने समय बनेको छ। वैदेशिक यात्राका कार्यहरू सफल बन्नेछन् भनेपछि आजको दिनमा यहाँहरूका लागि शुभ रङ रहेको छ सेतो रङ सज्जनवृन्द। गणेश भगवानलाई यहाँहरूले आजको दिनमा हरियो दुबो 21वटा चढाइदिनु होला, अत्यन्त भाग्य खुल्नेछ, शुभ रहनेछ सज्जनवृन्द। र साथमा अर्को भाग्यशाली राशि रहेको छ मिथुन राशि, जेमिनी साइन सज्जनवृन्द। र जेमिनी साइन हुने व्यक्तित्वहरूका लागि नयाँ इन्कमका स्रोतहरू वृद्धि भएर जानुका साथसाथमा नयाँ काम गर्ने मौका या अपर्च्युनिटी हजुरहरूका लागि कुनै मल्टिनेसनल कम्पनी या मिडिया लाइनबाट यहाँहरूका लागि प्राप्ति हुन सक्ने सम्भावना देखिएको छ। जागिरे वर्गहरू, जागिरे व्यक्तित्वहरूका लागि प्रमोसन या ट्रान्सफरका स्थितिहरू रहन सक्छन्। आफ्नो काम कारोबारमा अत्यन्त धेरै फोकस गर्नुहोला, मेहनत गरेर अगाडि बढिराख्नु भएको छ, अझै मेहनत गर्नुहोला, सोचे अनुरूप रहनेछ सज्जनवृन्द। स्वास्थ्य हेल्थ इस्यु प्रब्लम कुनै बनिराखेको थियो भने हेल्थ स्वास्थ्यमा रिलिफ भएको महसुस गर्नुहुनेछ। विशेष मिथुन राशि हुने जति पनि बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट हेर्दै र सुन्दै हुनुहुन्छ, उहाँहरूका लागि विशेष गरिकन आजको दिनमा रहनेछ शुभ रङ यहाँहरूको ग्रिन कलर रहनेछ सज्जनवृन्द। घाँसे कलर यानि हरियो रङको कलर यहाँहरूका लागि अत्यन्त महत्त्वपूर्ण रहनेछ आजको दिनमा। सकिन्छ हरियै वस्त्र धारण गर्नुहोला। यहाँहरूले आजको दिनमा अत्यन्त शुभ रहनेछ। भाग्य चम्किनेछ भन्दा पनि फरक पर्दैन। भाग्यमा शुभ सङ्केत, शुभ लाभको समय बनेको छ। मिथुन राशिका व्यक्तित्वहरूका लागि धन आगमनका स्रोतहरू वृद्धि भएर जानेछन्। ऋण, रोग, शत्रु, बाधा, उल्का जस्तो परिस्थिति थियो हटेर जानेछ। समय एकदम सकारात्मक रहेको छ। मिथुन राशिका व्यक्तित्वहरूका लागि पद प्रतिष्ठाको वृद्धिको समय पनि रहनुका साथसाथमा यहाँहरूले चाहेको कुरा पुग्नेछ स्टुडेन्ट वर्गदेखि लिएर अन्य व्यक्तित्वहरूका लागि। अर्को राशि लिए मैले कर्कट राशि। कर्कट राशि यानि क्यान्सर साइन सज्जनवृन्द। कर्कट राशि हुने महानुभावहरूका लागि पारिवारिक व्यक्तित्व, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र या अन्य व्यक्तित्वहरूसँग सम्बन्ध खराब चलिराखेको थियो भनेपछि यहाँहरूको सम्बन्धमा सुधार भएर जानेछ। मिठासता कायम हुनुका साथसाथमा सम्बन्ध एक अर्का बिचमा तपाईँको चाहिँ तालमेल मिल्ने समय देखिएको छ। व्यापार व्यवसायमा नयाँ अवसर, अपर्च्युनिटी तपाईँको लागि प्राप्ति हुने सङ्केत देखिएको छ। व्यापार, बिजनेस, व्यवसाय गरेर अगाडि बढिराखेका व्यक्तित्वहरूका लागि आजको दिन अत्यन्त उत्तम रहनुका साथसाथमा धन आगमनका स्रोतहरू या पुरानो तपाईँको चाहिँ कुनै फाइनेन्सियल प्रब्लम बनिराखेको थियो भनेपछि यहाँहरूको यहाँनिर सटाउन सक्नुहुन्छ, अत्यन्त शुभ रहनेछ। धन आगमनका स्रोत वृद्धि हुनुका साथसाथमा या नयाँ ग्राहक या नयाँ व्यक्तित्वहरूसँग या ठुलो फाइनल डिल रहन सक्छ। आजको दिनमा शुभ रङ रहनेछ मोती जस्तै कलर हजुरहरूका लागि अत्यन्त शुभ रहनेछ, यानि सेतो कलर सज्जनबिन है। र धनका क्षेत्रहरूमा पनि अत्यन्त शुभ देखिनुका साथसाथमा पारिवारिक मेलमिलापदेखि लिएर अन्य विद्यार्थी भाइ बहिनीहरूका लागि पनि शुभ समय रहेको छ। पढाइमा फोकस यानि मन लाग्ने समय रहनुका साथमा यहाँहरूको नयाँ व्यक्तित्वहरूसँगको भेटघाट या पुराना मित्रजनहरूसँगको हिमसिमको अवस्था रहनुका साथसाथमा मिष्टान्न भोजन प्राप्तिको योग पनि यहाँनिर भनेको छ। कर्कट राशि हुने महानुभावहरूका लागि मन एकदमै हर्षित आनन्दित रहनेछ। या अर्को भाग्यशाली राशि लिए मैले सिंह राशि यानि लियो साइन। सिंह राशि हुने महानुभावहरूका लागि यहाँनिर पद प्रतिष्ठाको वृद्धि सामाजिक तर्फबाट रहन सक्ने सम्भावना देखिएको छ। प्रेम सम्बन्धमा स्थायित्व, श्रीमान श्रीमती बीच या तपाईँको चाहिँ दाम्पत्य जीवन या तपाईँको चाहिँ प्रेम लभ लाइफमा सम्बन्धहरू मिठास रहनुका साथसाथमा प्रेम सम्बन्धमा स्थायित्व प्राप्ति हुने सङ्केत देखिएको छ। शुभ रङ सुनौलो रहेको छ यहाँहरूका लागि। सिंह राशि हुने जति पनि देश विदेश या अन्तर्राष्ट्रिय स्तरबाट हेर्दै र सुन्दै हुनुहुन्छ उहाँहरूका लागि केही तनाव सिर्जना हुन सक्छ, सावधान रहनुहोला। यदि पुरानो विगतको तनाव थियो भनेपछि त धन सम्बन्धीको हटेर जानेछ, तर कोही व्यक्तित्वहरूसँग यत्तिकै पनि मनमुटावका स्थितिहरू बनिदिन सक्छन्, सावधान रहनुहोला सिंह राशिका व्यक्तित्वहरू आजको दिनमा सज्जनबिन। त यहाँनिर अर्को राशि रहेको छ कन्या राशि। कन्या राशि यानि भर्गो साइन। भर्गो साइन हुने व्यक्तित्वहरूका लागि मित्रजनहरूसँग बाट एकदमै ठुलो लाभ प्राप्ति हुने सङ्केत देखिएको छ। या कुनै पनि पद प्रतिष्ठाजनक कार्य गर्नुहुन्छ भनेपछि यहाँहरूका लागि अत्यन्त शुभ रहनुका साथसाथमा अचल सम्पत्ति खरिद बिक्रीमा शुभ रहेको छ र साथमा सरकारी काम कारोबार, सरकारी तवरका काम कारोबारबाट यहाँहरूका लागि शुभ सान्दर्भिक रहनेछ। भनेपछि गभर्मेन्ट सेक्टरमा काम गर्ने व्यक्तित्वहरूका लागि पनि नाम र दाम कमाउन सक्ने शुभ संयोग बन्नुका साथसाथमा शुभ रङ हल्का हरियो यानि ग्रिन कलर रहेको छ। कन्या राशि हुने महानुभावहरूका लागि निकै उत्कृष्ट समय रहनुका साथसाथमा भाग्यले साथ दिने, गरिएका कर्म सिद्ध रहने बेला यहाँहरूका लागि बनेको छ। गोल्डेन टाइम भन्दा पनि फरक पर्दैन सज्जनबिन। कन्या राशिका व्यक्तित्वहरू जो विदेशको लागि अप्लाई गर्दै हुनुहुन्छ या विदेशी काम बन्ला या नबन्ला, के रहला कस्तो रहला भन्ने सोच बनाएर अगाडि बढ्नु भएको छ। तनाव दिमागमा तपाईँको चाहिँ धेरै प्रकारका कुराहरू खेलिराखेका छन् भनेपछि हटाइदिनु होला सज्जनबिन। यहाँहरूको शुभ संयोग बनेको छ। कैयौँ समयपछि कन्या राशिका व्यक्तित्वहरूका लागि सधैँको अपजस, सधैँको बाधा, सधैँको विघ्न कति बोक्ने हटिसक्ने बेला रहेको छ। बुध ग्रहले पनि स्ट्रङ चाल देखाएका छन् सज्जनबिन। यहाँनिर विशेष कन्या राशिका व्यक्तित्वहरूका लागि झन्डै एक महिनाका लागि बुधको सपोर्ट पनि भन्नेछ, शुभ रहनेछ सज्जनबिन। धनका क्षेत्रदेखि लिएर आर्थिक मामलामा पनि शुभ रहनेछ। अर्को भाग्यशाली राशि रहेको छ स्कर्पियो यानि तपाईँको चाहिँ वृश्चिक राशि सज्जनबिन। वृश्चिक राशि हुने महानुभावहरूका लागि विगतमा कसैसँग सम्बन्धहरू बिग्रेका थिए या तपाईँको चाहिँ झै झगडा कलेशको वातावरण बनेको थियो भने तिनै व्यक्ति झुक्नेछन् सज्जनबिन। यहाँहरू वृश्चिक राशिसँग यानि निश्चल निष्कपट भाव राखेर वृश्चिक राशिका व्यक्तित्वहरू अगाडि बढिराखेका हुन्छन्। कुनै चाहे त्यो सम्बन्ध होस्, चाहे त्यो प्रेम होस्, चाहे त्यो धनसँग या धन सम्बन्धीका लेनदेन गर्ने कुराहरूमा होस्, वृश्चिक राशिका व्यक्तित्वहरू नितान्त अघिल्लो समयमा पछि परेको अवस्था थियो सज्जनवृन्द, यी सबै क्षेत्रहरूबाट धोका, बाधा, गद्दारीका स्थितिहरू वृश्चिक राशिका व्यक्तित्वहरूले कैयौँचोटि झेल्नु भएको अवस्था छ। याद गर्नुहोला सज्जनवृन्द, एकचोटि हो या होइन कमेन्ट बक्समा म्यासेज गर्नुहोला। त यहाँनिर वृश्चिक राशिका व्यक्तित्वहरूका लागि सबै क्षेत्रबाट रिलिफ मिल्नेछ, यानि सकारात्मकता मिल्नेका साथसाथमा यहाँहरूको भाग्यमा पुनः लाभ प्राप्ति हुने समय बनेको छ। यो समयलाई नगुमाउनु होला। कुनै पनि चाहे विदेशमा हुनुहुन्छ चाहे स्वदेशमा हुनुहुन्छ सज्जनवृन्द, यहाँहरू कहाँबाट हुनुहुन्छ कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। वृश्चिक राशिका महानुभावहरूका लागि कानुनी प्रशासनिक क्षेत्रमा आएको अप्ठ्यारा अडचनहरू हटेर जानुका साथसाथमा स्वास्थ्यमा सुधार भएर जानेछ। यदि स्वास्थ्य बाधा अप्ठ्यारो भइराखेको थियो भने स्वास्थ्यमा रिलिफ महसुस रहनेछ। शुभ रङ यहाँहरूका लागि गाढा रातो रहेको छ सज्जनवृन्द। जति पनि वृश्चिक राशिका महानुभावहरू हुनुहुन्छ कैयौँ समयदेखि निकै बाधा, निकै अप्ठ्यारो, निकै तनाव, निकै टेन्सन, के गर्ने होला, कसो गर्ने होला, ओहो फाइनेन्सियल प्रब्लमले सताएको छ, यता छ उता छ, तपाईँको चाहिँ सम्बन्धहरूमा जति राम्रो गराउन खोज्यो त्यति बिग्रिन्छ झन्, जसले होला धोकाइदिन्छ, बाधाइदिन्छ, जहाँबाट होला घाटा, धन दियो अहो हातबाट आउँदै आउन्न, फेरि फिर्ता हुन्न, त्यस्तो प्रकारको सिचुएसन वृश्चिक राशिका महानुभावहरू कैयौँले झेल्नु भएको अवस्था छ सज्जनवृन्द। अब सुधार यानि रिलिफ भएर जानेछ, नआत्तिनु होला, धैर्यता गर्नुहोला। बुध ग्रहको पनि सपोर्ट मिल्नेछ यहाँहरूका लागि। र साथमा विशेष आफ्नो कुल पितृ इष्ट देवतालाई दैनिक दैनिक रूपमा आफ्नो डेली लाइफमा सज्जनवृन्द कुनै पनि काम कारोबार गर्नु पूर्व हजुरले नुहाइ धुवाई स्नान पवित्र रहेर एकचोटि भए पनि स्मरण गर्नु, नमस्कार गर्नु, दश आङ्ला जोडेर हजुरहरूका लागि शुभ रहनेछ। र गायत्री मन्त्रको जप गर्नुहोला, यहाँहरूका लागि अत्यन्त शुभ रहनेछ। मैले अर्को भाग्यशाली राशि लिएँ 2082 साल श्रावण महिनाको 28 गतेको अर्को भाग्यशाली लक्की राशि रहेको छ, जसलाई धन, मान, यश, कृति यी चिजहरू प्राप्ति हुँदैछ सज्जनवृन्द। विशेष गरिकन त्यो भाग्यशाली लक्की राशि रहेको छ मकर राशि। अब यहाँनिर मकर राशिको कुरा गर्दैछु, ध्यान दिएर सुन्नुहोला। यानि क्याप्रिकन साइन सज्जनवृन्द, क्याप्रिकन साइन मकर राशिका व्यक्तित्वहरूका लागि अब धेरै व्यक्तित्वहरूको कार्य सक्सेस भएको अवस्था छ पहिलेको भन्दा। यहाँनिर पहिलेको भन्दा विगत 3-4 वर्ष यताको पिरियड हेर्ने हो भने मकर राशिका व्यक्तित्वहरूको अहिलेको समय यो वैशाख यताको र वैशाखभन्दा पहिलेको हेर्नुहोस्, रियलाइज गर्नुहोस् सज्जनवृन्द, एकदमै कार्यमा विघ्न बाधा, कार्यमा अप्ठ्यारो, जसलाई विश्वास गर्यो त्यसैले लात हान्छ, धोका दिन्छ, चाहे आफ्नो होस् चाहे पराईको, चाहे वर्किङ प्लेसमा होस्। वर्किङ प्लेसमा पनि सम्बन्धहरूमा एकदमै तिक्तताको अवस्थाहरू नझेलेको होइन मकर राशिका व्यक्तित्वहरूले। कैयौँ क्षेत्रमा हानि, कैयौँ क्षेत्रमा नोक्सान, फाइनेन्सियल प्रब्लम चौपट, धोका, गद्दारी, गद्दारी, धोकै धोका, यताबाट पनि उताबाट पनि उताबाट पनि उताबाट पनि बाधा मात्रै मडराइराखेको थियो मकर राशिको। तर यो वैशाखबाट झन्डै केही शुभताको स्थितिमा चलिराखेको छ, जहाँ शनि वक्री अवस्थाले पनि केही प्रभाव पारेको छ सकारात्मकता हुनुमा, र साथसाथमा यहाँनिर बुधले पनि तपाईँको चाहिँ सकारात्मक परिणाम देखाउनेछ सज्जनवृन्द यहाँहरूका लागि। ऋण, रोग, शत्रु, बाधा भए पनि झेलिसकेको राशि हो मकर राशि। कैयौँ मुद्दा मामिलादेखि लिएर अन्य कुराहरूमा धेरै फाँटहरूमा तपाईँको चाहिँ वाद विवादका स्थितिहरू पनि नआएको होइन मकर राशिका व्यक्तित्वहरूलाई विगतमा। नभए फाइनेन्सियल चौपट, एक न एक ठाउँबाट हानि नै हानिको स्थिति भइराखेको थियो, कामहरू नबन्ने, अनेकौँ अडचनहरू आइदिने, काम गर्न थाल्यो बिग्रिदिने, 100%मा पुगेको कार्य लास्टमा गएर 0 पुगिदिन्छ, 99मा पुगेको 0 पुगिदिन्छ, 1%ले मिस्टेक भइदिएको थियो प्रत्येक क्षेत्रमा 1%ले। त त्यो स्थिति हटेर जाँदैछ। शुभता शुभ परिणाम यहाँ मकर राशिका व्यक्तित्वहरूका लागि हुँदैछ, चाहे विदेशको लागि अप्लाई गर्दै हुनुहुन्छ, चाहे यहाँको लागि सज्जनबिन यहाँ कुनै पनि प्रोजेक्ट या तपाईँ मल्टिनेसनल कम्पनीका लागि कार्य गर्दै हुनुहुन्छ भने यहाँहरूका लागि शुभ रहनेछ। जब जागिरदेखि लिएर अन्य कुराहरूमा पनि सपोर्टेड बन्नेछ। मकर राशिका व्यक्तित्वहरूका लागि साझेदारी काम कारोबार व्यवहार व्यवसायबाट एकदमै लाभ मिल्नेछ र साथमा अन्तर्राष्ट्रिय स्तरका कामहरूमा पनि सफलता हात पार्नेछन् विशेष मकर राशिका व्यक्तित्वहरूले। यानि लोटरी चिट्ठा अन्य साझेदारी कर्महरूबाट पनि शुभ धनलाभका स्थितिहरू रहनेछन्। सामाजिक प्रतिष्ठा या मान प्रतिष्ठामा वृद्धिको अवस्था, शुभ रङ ब्ल्याक रहनेछ, तर आजको दिनमा हरियो रङ हजुरले युज गर्नुहोला कुनै पनि काम कारोबार गर्नु पूर्व, यहाँहरूका लागि शुभ रहनेछ। बुधको पनि कृपा रहनेछ सज्जन। अर्को राशि रहेको छ मीन राशि, भाग्यशाली राशि रहेको छ मीन राशि।
मीन राशि, मीन राशिका व्यक्तित्वहरूका लागि दुःख कहिले खाली हुँदैन, टेन्सन तनाव एक एक सिर्जना हुन्छ। एक काम बन्यो फेरि दुई काम बिग्रिन्छ, दुई काम बन्यो चार काम बिग्रिन्छ। यो अवस्था मीन राशिका व्यक्तित्वहरूको जीवनमा कैयौँचोटि बनेका घटनाहरू विगतमा पनि छन् सज्जन। विगत 3-4 वर्ष यताको कुरा गर्दाखेरि सम्बन्धहरूमा जति मिठो बनाउन खोज्यो यानि जति सम्बन्धलाई सुधार्न खोज्यो त्यति नै बिग्रिने मीन राशिका व्यक्तित्व त्यो अवस्थाहरू बनेको थियो। अब यहाँनिर केही सकारात्मकताको स्थिति बन्नेछ सज्जनमित। कैयौँ त्यस्ता क्षेत्रहरूबाट यहाँहरूका लागि लाभ प्राप्ति हुनुका साथसाथमा आँटे ताकेको कर्महरू परिपूर्ण हुनुका साथसाथमा पारिवारिक सुख शान्ति आनन्दताका साथमा तपाईँ वैदेशिक यात्रा या विदेशी स्रोतबाट यहाँहरूका लागि लाभ या वैदेशिक यात्रासँग जोडिएका काम कारोबारहरू सफल बन्ने तालमेलमा रहनेछन्। र शुभ रङ यहाँहरूका लागि यानि निलो कलर रहेको छ। तर हजुरहरूले आजको दिनमा विशेष गरिकन ग्रिन कलरको युज गर्नुहोला, शुभ अवश्य पनि रहनेछ। आँटे ताकेको पुग्नेछ। धन लाभका स्थितिदेखि लिएर लोटरीदेखि लिएर धार्मिक यात्रा, धार्मिक भगवानसँग जोडिएर तपाईँको कुनै पनि काम कारोबार या पूजा पाठहरूमा मन दिने कोसिस गर्नुहोला, यहाँहरूको शुभ रहनेछ। आफ्नो इष्टदेवता, कुलदेवता, पितृदेवतालाई स्मरण गर्नुहोला। मीन राशिका व्यक्तित्वहरू पनि बन्दैछन् मालामाल सज्जनबिन। जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद सदैव प्राप्ति भइरहोस्। राष्ट्रदेव पशुपति।